नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। सुदूरपश्चिमको प्रमुख व्यापारिक केन्द्र धनगढी बजारको मुख्य सडक समयमै निर्माण नहुँदा आवत जावत गर्नेलाई शास्ति। सडक निर्माणको काम छिटो पूरा गर्नुपर्ने प्रदेशभरका नागरिकको भनाई। फोहोरलाई मोहोर बनाउन धनगढी उपमहानगरपालिका लागि पर्दै समुदाय स्तरमा स्रोतमा फोहोरको वर्गीकरण गर्ने सिकाइसँगै सोही अनुसार सङ्कलन गरेर व्यवस्थापन गरिँदै। धनगढीमा अस्पतालबाटै ल्यापटप चोरी गरेको आरोपमा सशस्त्र प्रहरीका सहायक प्रहरी निरीक्षक पक्राउ। सुरक्षाकर्मीबाटै चोरीका घटना हुँदा प्रहरी संगठन लज्जास्पद भएको जिल्ला प्रहरी कार्यालय कैलालीको भनाई। र सूर्य उपासनाको महापर्व छठको व्रत सुरु। छठ पर्वका लागि धनगढीको मोहना नदीको किनार बेहुली झैं सिंगारियो। अब सुदूरपश्चिम न्युज विस्तारमा। सुदूरपश्चिमको प्रमुख व्यापारिक केन्द्र धनगढी बजारको मुख्य सडकको काम समयमै नबन्दा सो सडकमा आवतजावत गर्ने पैदल यात्री, सवारी चालक, सडक आसपासका व्यापारीहरू हैरान बनेका छन्। मुख्य बजारको ट्राफिक चौराहादेखि कैलाली पुलसम्मको सो सडक निर्माणमा कालिका कन्स्ट्रक्सनले लापरवाही गरेपछि प्रदेशभरका नागरिकहरू हैरान बनेका हुन्।
धनगढीको प्रमुख व्यापारिक केन्द्र धनगढी बजारको मुख्य सडकको काम समयमै नबन्दा सो सडकमा आवत जावत गर्ने पैदल यात्री, सवारी चालक, सडक आसपासका व्यापारीहरू हैरान बनेका छन्। मुख्य बजारको ट्राफिक चौराहादेखि कैलाली पुलसम्मको सो सडक निर्माणमा कालिका कन्स्ट्रक्सनले लापरवाही गरेपछि प्रदेशभरका नागरिकहरू हैरान बनेका हुन्। निर्माण कम्पनीको ढिलासुस्तीका कारण व्यवसायी र नागरिकहरू समस्यामा रुमलिएका हुन्। सो सडक खण्डमा सवारी चलाउन समेत सवारी चालकलाई गाह्रो हुने गरेको छ।
अब यसो छ, खाली खाली पनि हिँड्नुपर्ने हुन्छ, कहाँनिर पेसेन्जर छोड्नुपर्ने अवस्था पनि हुन्छ। अब कोही बिचरा बिरामी हुन्छ मानौँ होइन, चौराबाट कोही एकजना बिरामी भेट्यो, दाइ मैले हस्पिटल जानु छ भन्यो, अब बाटो अप्ठ्यारो भएर हजुर यो बाटो त अप्ठ्यारो छ घुमाएर लगिदिन्छु तपाईँलाई, बाटो सजिलो छ पछाडि भन्दा दाइ त्यसरी त ढिलो हुन्छ भन्ने अवस्था आएपछि हामीले छोड्नुपर्ने पनि अवस्था हुन्छ। अब बाटो अप्ठ्यारो छ होइन, यो बाटोमा अब सवारी साधनको चाप पनि हुन्छ। अब एकजना पेसेन्जर लिएर आउँदाखेरि अब पेसेन्जर पछाडि बिरामी बसेको छ भने उसलाई पनि अप्ठ्यारो हुन्छ, उफ्रिन्छ होइन, यस्तो अप्ठ्यारो बाटो छ।
हाम्रो अटोमा बस्ने भनेको तिनै यात्रु हुन् होइन, जो बजारमा किनमेल गर्न आउँछन्, हिँडडुल गर्न आउँछन्। अब बजारमा धुलो छ, मान्छे हिँड्नै आउँदैनन्, सपिङ गर्न आउँदैनन्। अब बजारमा सपिङ गर्न नआए चाहिँ यात्रु त त्यत्तिकै घट्ने भइहाल्यो नि। अब हामीले कसलाई बोक्ने? पहिला सहजै कमाइ हुन्थ्यो, यात्रु जहाँ पाए त्यहीँ मिल्थ्यो होइन। बजार भएपछि त हो यात्रु हिँड्ने भनेको, अब बाटोले गर्दा।
यो सडक बर्खायाममा हिलाम्मे त हिउँदमा धुलाम्मे हुने भएकाले यहाँ नागरिकलाई आवत जावत गर्न समस्या हुने गरेको छ। निर्माण कम्पनीलाई समयमै काम सम्पन्न गर्न नागरिकहरू आग्रह गर्छन्।
एक राउन्ड दुई राउन्ड यो बाटोमा लगाउने भने हाम्रो यसमा 17 ठाउँमा यो भाँचिएको हुन्छ। अब सानो गाडी कमानी भाँच्छ, अर्को ठाउँ भाँचिएको, कहीँ तार छुट्या हुन्छ, कहीँ के गरे हुन्छ, अब खर्च बढी हुन्छ, अब कमाइ थोरै हुन्छ।
छिटोभन्दा छिटो बनाइदिए हुन्थ्यो, सर्वसाधारणलाई यसरी शास्ति भोग्नुपर्ने थिएन होइन। उता मोहना 6 लेनको त्यो त 6 लेन थियो, त्यो भनौँ न भित्री बजार पनि थिएन, त्यो बाहिरी बजार थियो, ठुलो गाडी मात्रै घुर्थे। यो बाटोमा त तपाईँको स्कुल जति विद्यालय सबै यहीँ छन्, विद्यार्थी हिँड्ने बाटो यही, बिरामी पुऱ्याउने बाटो यही, सबै दैनिक प्रयोग हुने बाटो हो यो। यसलाई जति चाँडोभन्दा चाँडो बनाउन सकिन्थ्यो धेरै आभारी हुन्थ्यौँ हामी त।
धुलो छ म्याक्सिमम् यहाँ रोडले चाहिँ नि हाम्रो सामान नयाँ नै राखे पनि चाहिँ नि त्यो जम्मै पुरानो भएर गइरहेछ धुलले गर्दाखेरि। अब यसको व्यवस्थापन चाँडोभन्दा चाँडो भइदियो भने भन्ने हामीलाई चाहिँ नि त्यो सोच हो। अब खै कहिले गर्छन् के गर्छन्, अब गराइ जस्तो खासै गर्ने जस्तो लाग्दैन। अब यस्तै हो, ढेला सुस्ती नै हुन्छ हाम्रो नेपालमा।
क्षेत्रीय सहरी विकास आयोजना धनगढीका सूचना अधिकारी इन्जिनियर सौरभ कलौनीका अनुसार अहिले यो सडक खण्डमा सब बेसको काम र नालीको काम भइरहेको छ। ट्राफिक चौराहादेखि कैलाली पुलसम्मको 1.38 किलोमिटर सडकमा निर्माणमा ढिलाइ भएको हो। इन्जिनियर कलौनीका अनुसार नाली र पोल सराउने काममा ढिलाइ हुँदा सडक निर्माणमा पनि ढिलाइ भएको हो।
अहिले यसमा सब बेसको काम भइरहेको छ। नालीहरू लगभग कम्प्लिट भइसकेको छ। ठाउँ ठाउँमा अलिकति त्यो जोइन्ट गर्नुपर्ने कनेक्सनहरू बाँकी छ। त्यसपछि बेसको काम र अस्फाल्टको काम चाहिँ बाँकी नै छ, अझै पनि त्यो सुरु नै भएको छैन।
यसमा ढिलो हुनुको कारण चाहिँ मेन के हो भन्दाखेरि यो नाली बनाउँदाखेरि चाहिँ बिचमा नालीमा पोल सिफ्ट गर्नलाई अब सटडाउन नपाएर ढिलो भइरहेको थियो र अनि यो बाटोको बिचमा पनि पोलहरू परेर अब पोल त एभाइलेबल भइसकेको थियो, तर सटडाउन चाहिँ अब रेगुलर सटडाउन दियो भने अब पब्लिकलाई पनि हेर्नु पऱ्यो, बत्ती काट्दिन त्यसरी पनि मिलेन, त्यो मिलाएर अलि ढिलो भइरहेको थियो। अहिले लगभग पोल सिफ्ट भइसकेको अवस्था हो। अब चाहिँ काम गऱ्यो भने चाहिँ अब सकिन्छ, अब क्लियर भइसकेको छ साइडहरू चाहिँ, अब चाहिँ त्यो बेस र असफाल्ट काम गर्न बाँकी। म्याद यसको अगाडिको स्वीकृत म्याद चाहिँ अक्टोबर 31 सम्म थियो, अहिले चाहिँ रेकमेन्ड भएर 31 जनवरीसम्मको लागि आएको छ। कन्ट्र्याक्टरबाट क्लेम चाहिँ अलि बढी नै आएको थियो, करिब 5-6 महिना जति यो क्लेम आएको थियो। अब अक्टोबरबाट जनवरी भनेपछि नोभेम्बर, डिसेम्बर, जनवरी 3 महिनाको चाहिँ रेकमेन्डेसन आयो। अब यतिमा उहाँहरूले सक्नुभयो भने अब कुनै इस्यु अब देखिँदैन, कुनै इस्यु छैन र पनि सक्नु भएन भने चाहिँ अब जे रेकमेन्ड अलिकति स्ट्रिक्ट नै गर्छु भन्ने खालको कुरा आएको छ, त्यसरी नै जान्छ।
सडक निर्माण गर्न निर्माण कम्पनीलाई पटक पटक म्याद थपिएको भए पनि अझै निर्माणको काम अधुरै छ। धनगढीका 7वटा सडक कालोपत्रे गर्न 2077 असारमा सम्झौता भएको थियो। 24 महिनामा सडक निर्माणको काम पूरा गर्न कालिका कन्स्ट्रक्सनसँग 76 करोडमा सम्झौता गरिएको थियो। तर निर्माण कम्पनीले दोस्रो पटक थप गरिएको समयमा पनि 42% मात्र काम सकेको छ। कालिकाको लापरवाहीले सुदूरपश्चिमवासीले दुःख खेप्नु परिरहेको छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
Dhangadhi उपमहानगरपालिकामा फोहोर मैला व्यवस्थापन केन्द्र छैन, जसकारण यहाँ उत्पादन भएको फोहोरलाई व्यवस्थापन गर्न चुनौती रहेको छ। धनगढी 7मा 43 बिघा जमिनमा ल्यान्डफिल साइट निर्माणको प्रक्रिया अघि बढेको छ। ल्यान्डफिल साइट निर्माणको काम कहिले हुन्छ त्यो भने यकिन छैन। ल्यान्डफिल साइट निर्माण हुन समय लाग्ने भएपछि धनगढी उपमहानगरपालिकाले त्यसको विकल्प बनाएर फोहोर व्यवस्थापनको काम गरिरहेको छ। उपमहानगरपालिकाले फोहोरलाई स्रोतको रूपमा प्रयोग गर्न र फोहोर वर्गीकरण गर्न घर, टोल, विद्यालयमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। उपमहानगरपालिकाले टोल विकास संस्था र आमा समूह मार्फत प्रत्येक गाउँका घर घरमा यो कुरा सिकाइरहेको छ। स्रोतमै कुहिने, नकुहिने र हानिकारक फोहोर छुट्याएर अलग अलग भाँडामा जम्मा गरी राख्ने र उपमहानगरपालिकाले उक्त फोहोर अलग अलग गाडीमा सङ्कलन गर्दै आइरहेको छ। सङ्कलन गरिएको नकुहिने फोहोर धनगढी 2 मा रहेको फोहोर मैला सूक्ष्म वर्गीकरण केन्द्रमा लगी छान्ने गरिएको छ। कुहिने फोहोरलाई धनगढी 2 मै रहेको ग्यास उद्योगमा ग्यास उत्पादन गर्ने काम भइरहेको छ।
हाम्रो यहाँ फोहोरको गाडी आउँछ प्रत्येक सोमबार अनि शुक्रबार, उस्तै मङ्गलबार पनि आउँछ। सधैँ हप्तामा 2 3 3-4 दिन आउँछ। अनि फोहोरको गाडी आउँदाखेरि सिटी फुकेर आउँछ र हामीलाई कुहिने फोहोर र नकुहिने फोहोर अलग अलग छुट्याएर राख्नु भन्नुभएको छ पहिल्यै। हामीले त्यही अनुसार कुहिने अलग गर्छौँ, नकुहिने अलग गरेर अलग अलग ठाउँमा छुट्टा छुट्टै फोहोर राखेर जम्मा गरेर राख्छौँ। अनि ट्र्याक्टर आउँदाखेरि सबैको घर घर पुगेर आउँछ ट्र्याक्टर। अनि उहाँले भनेअनुसार हामीले कुहिने फोहोर कुहिने ट्र्याक्टरमा, नकुहिने चाहिँ नकुहिनेमा त्यसरी मिलाएर हालिदिन्छौँ। हामीलाई यसरी उपमहानगरपालिकाले फोहोर उठाउनलाई यस्तो सुविधा गरेको हुनाले सजिलो भएको छ। पहिला अलि त्यस्तो थिएन व्यवस्थित नै। त्यस्तो यस्तो सुरु सुरुमा हामी अब हामीलाई बानी थिएन नि, त्यो छुट्टा छुट्टै बनाउने बानी थिएन नि त। अब हाम्रो आफ्नो काम भयो भने हाम्रो लापरवाहीले भनौँ कि सबै एकै ठाउँमा कोस्दियो, आफू आनन्द त्यस्तो हुने भएर सुरुमा झन्झट भयो हो। अब त्यसरी अलग अलग फोहोर छुट्याएर राख्दाखेरि हामी आफैलाई सजिलो हुँदो रहेछ के। फोहोर उठाउने मान्छेलाई भन्दा पनि हामीलाई पनि हाम्रो घरमा कुहिने अलग नकुहिने अलग राख्यो भने अलग अलग हामीलाई पनि सजिलो भयो क्या। अहिले चाहिँ सुरुमा चाहिँ झन्झट अब हामीलाई बानी नबसेर के त्यो चाहिँ नगरपालिकाबाट भन्नुभएको थियो हामीलाई, कुहिने फोहोर अलगमा राखिदिनु, नकुहिने अलगमा राखिदिनु होला। हाम्रा दुईवटा ट्र्याक्टर आउँछन्, एउटामा कुहिने आउँछ, एउटामा नकुहिने आउँछ। त्यसरी अलग अलग राख्यो भने उहाँहरूलाई पनि व्यवस्थापन गर्न सजिलो हुने, हामीलाई पनि आफ्नो घरको फोहोर व्यवस्थापन हामीलाई पनि त सजिलो हुने रहेछ।
पहिला चाहिँ फोहोर जताततै प्याटहरू पनि अनि यो झिल्लीहरू सब जताततै फालेको हुन्थ्यो, फोहोर हुन्थ्यो, यहाँदेखि उहाँ हुत्याउँथे, उहाँदेखि उहाँ हुत्याउँथे। अहिले चाहिँ हामीलाई नगरपालिकाले धेरै राम्रो गरेको छ। किन सिटी बजाउँछ, यो बार आउँछ भनेर हामीहरू तयार भएको हुन्छौँ, झोलामा हालिराख्छु होइन, कुहिने एक ठाउँमा नकुहिने एक ठाउँमा। अहिले हामीलाई धेरै राम्रो भएको छ, धेरै सुविधा गरेको छ। नत्र भयो भने रोडहरूमा कागजहरू उड्ने, बारीमा जाने, अनि प्याटहरू, बच्चाको डाइपरहरू फालेको रोडमा कस्तो फोहोर हुन्थ्यो, कुकुरले तानेर उहाँ पुगाउँथ्यो।
धनगढी उपमहानगरपालिकाले पहिला चाहिँ फोहोर समुदायबाट उठाउने, लगेर एक ठाउँमा थुपार्ने मात्रै काम गर्थ्यो, सार्ने मात्रै काम गर्थ्यो। त्यो सार्ने मात्रै गरेको फोहोरलाई हामीले स्रोतमै छुट्याउन लगाउने, घर घरबाट समुदायबाट चाहिँ स्रोतमै छुट्याएर राख्न सिकाउने, अनि स्रोतमा छुट्याएको कुहिने नकुहिने सिसाजन्य वस्तुहरू अलग अलग राख्न सिकाएको वस्तु चाहिँ जसरी सिकाएको छौँ त्यसरी गाडीमा फेरि ढुवानी गर्ने, सङ्कलन गर्ने व्यवस्था मिलाउने। सङ्कलन गरिसकेपछि कुहिने वस्तुलाई ग्यास प्लान्टमा दिने, जुन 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 वस्तुबाट ग्यास निस्किन्छ त्यो वस्तुलाई ग्यास प्लान्टमा दिने र ग्यास उत्पादन गर्ने, र नकुहिने वस्तुलाई यो सूक्ष्म वर्गीकरण केन्द्रमा ल्याएर फेरि सूक्ष्म तरिकाले वर्गीकरण गरेर प्रयोगमा ल्याउने हिसाबले अभियान त्यो हिसाबले चलिरहेको छ र त्यसैको सिस्टम बसाल्नको लागि हामी काम गरिरहेका छौँ। उठाउँदाखेरि हामीले तीन किसिमले उठाउँछौँ, साधारण कुहिने फोहोर, डाइपर्स, प्याम्पर्स, प्याड, कुखुराका भुत्ला, रौँ, हड्डी। यसरी नै हामीले राख्नुपर्छ भनेर हामीले घर घरमा चाहिँ यही सिकाइरहेछौँ। अब उत्पादन हुँदाखेरि ती वस्तुलाई कसरी अलग राख्ने, सुरुमा हामीले चाहिँ टोल विकास संस्था मार्फत अनि गाउँ गाउँमा सबै टोल विकास संस्था मार्फत आमा समूह अनि विद्यालयहरूमा पनि हामी गइरहेछौँ होइन। विद्यालयबाट उत्पादन हुने, कक्षाबाट उत्पादन हुने फोहोरहरूलाई चाहिँ कसरी राख्ने, विद्यार्थीहरूले घरबाट स्कुल आउँदा, स्कुलबाट घर पुग्दा कसरी राख्ने, कसरी आफूलाई चाहिँ त्यो स्वास्थ्य सरसफाइमा चाहिँ संलग्न गराउने भनेर त्यो छलफलहरू विद्यार्थीहरू मार्फत पनि हामी गरिरहेछौँ। त्यो सिकाएपछि कुहिने अहिले मैले भनेअनुसारले हामी सङ्कलन गर्छौँ, नकुहिनेलाई सबै एकै ठाउँमा राख्छौँ। प्लास्टिकहरू अनि एल्युमिनियम, टिन, फलाम, धातुहरू, रबरहरू, कपडाहरू, कागज कुहिनेमा पर्ने भए तापनि हामीले चाहिँ नकुहिनेमै हालेर ल्याउँछौँ, किन भन्दा ठोस हुन्छ र छुट्याएर बिक्री गर्न सकिने भएको हुँदा हामी नकुहिनेमै हामीले ल्याउने गरेका छौँ। त्यसरी चाहिँ अब यसरी गरौँ भन्ने भयो र हामी त्यसरी नै काम गरिरहेछौँ। र सिसाको हकमा अब त्यो पनि भनिहालौँ, सिसाको हकमा चाहिँ हामीले यो सिसा चाहिँ फुटेका र नफुटेका अलग अलग सङ्कलन गर्छौँ। नफुटेका सिसाहरू चाहिँ ब्रान्ड अनुसार छुट्याउनु पर्छ, पछि फेरि जसरी ल्याएर त्यहाँ बोरामा राखेका छौँ हामीले, त्यसलाई फेरि छुट्याउँछौँ, ब्रान्ड अनुसार छुट्याउँछौँ र त्यो सम्बन्धित कम्पनीहरूमा जान्छ। नफुटेका सिसाहरू त्यसरी जान्छ भने फुटेका सिसाहरू फेरि रङ्ग अनुसार हरियो, रातो, सेतो, जुन किसिमको रङ्ग छ त्यो रङ्ग अनुसार छुट्याएर राख्ने र फेरि त्यो रिसाइकलको लागि इन्डिया जान्छ, त्यो त्यसरी चाहिँ पठाउँछौँ। हाम्रो नकुहिने मात्र गाडी यहाँ आउँछ। नकुहिने मात्र गाडी आइसकेपछि हाम्रो यहाँ यता यो साइडमा चाहिँ झार्छ। झारिसकेपछि हाम्रो यहाँ कर्मचारीहरू हुनुहुन्छ, अहिले आउनुहुन्छ उहाँहरू, त्यसपछि उहाँहरूले चाहिँ छुट्याउनुहुन्छ। के के छुट्याउनुहुन्छ त भन्दा प्लास्टिक अलग गर्नुहुन्छ। प्लास्टिकभित्र फेरि धेरै प्रकारका प्लास्टिक छन्, एलडी, एचएम, पिपी, एचडी, पिभिसी लगायतका प्लास्टिकहरू, मल्टिलेयर प्लास्टिकहरू होइन, ती विभिन्न किसिमका प्लास्टिकहरू उहाँहरूले छुट्याउनुहुन्छ। छुट्याइसकेपछि अनि बेलिङ मेसिनमा दुईजना हाम्रो साथीहरूले काम गरिरहनु भएको छ। अब त्यो बेलिङ मेसिनमा उहाँहरूले चाहिँ त्यो बेलिङ गर्नुहुन्छ भन्नाले च्याप्नुहुन्छ, च्यापेर फेरि स्टोरमा राख्ने काम हुन्छ। अब पल्लो स्टोरमा सबभन्दा पहिलो कोठामा यतापट्टि साइडमा भएको चाहिँ हाम्रो पिपी भन्ने प्लास्टिक हो। पिपी प्लास्टिक त्यो छुट्टै राख्नुपर्ने हुन्छ। त्यो कि अरूमा मिसियो भने फेरि त्यसले त्यो राम्रो माल बन्दैन कि अर्को रिसाइकल गर्दाखेरि राम्रो माल बन्दैन, त्यही भएर पिपी छुट्टै, एलडी एचएम भन्ने हुन्छ। अलि यो साइडमा भएको सेतो प्लास्टिक चाहिँ एलडी भन्ने त्यो एलडिएचएमलाई हामी दुइटैलाई एकै ठाउँमा राख्ने गरेका छौँ। एउटै किसिमको मेटेरियल हुन्छ त्यो, त्यसबाट पाइपहरू कुर्सीहरू बनाउनेहरूले लग्छन्, त्यो छुट्टै राखेका छौँ। अनि त्यसपछि पानीको बोतलहरू अनि कोक फेन्टाका बोतलहरू यिनीहरू चाहिँ हामीले फेरि छुट्टै बेलिङ गरेर यसरी पेट बोतलहरू छुट्टै, पिपी छुट्टै, एलडिएचएम छुट्टै अनि अरू एचडी छुट्टै यसरी हामी राखेका छौँ। अनि त्योभन्दा यतापट्टिको ओल्लो रुममा चाहिँ हामीले कागज राखेका छौँ। एकातिर चाहिँ हामीले यो पानाहरू, च्यातिएका पानाहरू, त्यसलाई हामीले डुप्लेक्स पनि भन्छौँ त्यसलाई होइन, सरल भाषामा पानाहरू चाहिँ राख्छौँ, टुक्रा पानाहरू। अनि त्यसपछि कपी छुट्टै, किताब छुट्टै राखेको छ। अनि त्यसपछि कार्टुनहरू अनि फरक तरिकाले छुट्टा छुट्टै राखेर हामी बेलिङ गरेर अलग अलग बिक्रीको लागि राखेको छ। त्योभन्दा यतापट्टिको रुममा हामीले गुडिया भन्ने आइटम राखेका छौँ। गुडिया भनेपछि धेरै किसिमका यो भाँडाकुँडा जन्ने वस्तुहरू, जस्तो कि अब हर्पिकको डब्बा, ग्रिसको डब्बाहरू भयो, बाल्टीहरू फुटेको हुन्छ, यी आदि कुराहरू धेरै। अब जो त्यो श्रृङ्गारका संसाधनका चाहिँ भाँडाहरू हुन्छन् होइन, बोतलहरू, पाउचहरू, ती सबै चाहिँ गुडिया आइटममा हामी राख्छौँ। टिनहरू बेलिङ गरेर राखेको छ टिन, अनि उता एल्युमिनियमहरू बेलिङ गरेर राखेको छ। यो चाहिँ टिन फलामहरू हो, फलाम यो चाहिँ बेलिङ गर्नु पर्दैन, यसलाई टिन फलामहरू हुन्छ। कोही बाहिर पनि राखेका छौँ हामीले, छुट्याउनु बाँकी भएकोलाई हामी फलामहरू, टिन र फलाम छुट्याउनु बाँकी रहेकोलाई हामी बाहिर पनि राखेका छौँ। यसरी हामीले एल्युमिनियम, टिन, फलाम जन्ने धातु जन्ने वस्तु हामी यसमा राखेका छौँ। कुहिने फोहोर चाहिँ के हुन्छ भन्दा ग्यास प्लान्टमा जान्छ सिधै। हाम्रो योजना के छ भने प्याड, डाइपर्स, पेम्पर्स प्याडहरू होइन, त्यो एउटा सङ्क्रमण हुन सक्ने, एउटा छिटो नगल्ने, दुई किसिमको हुन्छ। ती वस्तुहरूलाई हामीले त्यत्तिकै लगेर फाल्न दिनु पनि हुँदैन, हामीले त फाल्ने कुरा हुँदैन, अरूले फालिराखेका छन् भने पनि त्यो हामीले नियन्त्रण गर्न हामीले चाहिँ एकदम कडा तरिकाले गरिरहेका छौँ। त्यस्ता वस्तुहरू हामीसँग आउँछन्। अहिले हामीले त्यसलाई सङ्कलन गरेर राख्ने मात्रै काम गरेका छौँ अहिले, किन भन्दा बाहिर विसर्जन गरिसकेका छैनौँ, त्यसलाई सङ्कलन गरिरहेका छौँ। त्यसलाई चाहिँ हाम्रो के छ त योजना भन्दा यसलाई च्यात्ने मेसिन पाउँछ एउटा, डाइपर्सहरूलाई त्यो धान कुट्ने मेसिन जस्तै च्यात्ने, डाइपर्स च्यात्ने मेसिन पाउँछ। त्यो च्यातिसकेपछि त्यो दुईतिर घुमेर भित्रको त्यो च्यात्ने, त्यो रुई बनाउने जुन हुन्छ नि, त्यही संरचनाको चाहिँ च्यात्ने मेसिन पाउँछ। त्यो च्यात्ने मेसिन ल्याएर टुक्रा बनाइसकेपछि मात्रै त्यसलाई फेरि एक ठाउँमा राखेर मल बनाउन सकिन्छ। त्यसलाई मल बनाएर मल बनिसकेपछि त्यो फेरि प्रयोग गर्न सकिन्छ। डाइपर्स, पेम्पर्स प्याडहरूलाई त्यो छ। कुखुराका भोत्लाहरूलाई चाहिँ के छ त भन्दा कुखुराका भोत्ला रौँहरू यत्तिकै राख्यो भने पनि मलको रूपमा प्रयोग गर्न सकिन्छ। तर त्यसलाई चाहिँ टुक्र्यायो भने त्यसलाई ग्राइन्डिङ गर्ने लेतो बनाउने हुन्छ एउटा। लेतो बनाइसकेपछि ग्यास प्लान्टमा पनि राख्न मिल्छ होइन, तर यहाँ चाहिँ ग्यास प्लान्टले त्यो लिइरहेको छैन हामीसँग। तर त्यो के हो त भन्दा नगरपालिकाले त्यो उत्पादन गरेको कुहिने फोहोर ग्यास प्लान्टले, त्यो ग्यास प्लान्ट बनाएको किन त भन्दा नगरपालिकाको कुहिने फोहोर व्यवस्थापनको लागि हो। त्यहाँ चाहिँ त्यही आवश्यकता अनुसारको साधनहरू राखेर ग्यास प्लान्टले टुक्र्याएर लेदो बनाएर ग्यास प्लान्टमै राख्नुपर्ने हो। त्यो चाहिँ हामी कुरा गरिरहेका छौँ उहाँहरूसँग। कुखुराका भुत्लाहरू त्यो रौँहरू टुक्र्याउने ग्राइन्डर हामीसँग यहाँ छैन उहाँहरूसँग। त्यो चाहिँ उहाँहरूले ल्याउनुहुन्छ अथवा नगरपालिकाले किन्छ होइन। उहाँहरूले ल्याउनु भयो भने त्यो वस्तु ग्यास प्लान्टमै जाने हो। हामीले राख्यौँ भने हामीले चाहिँ त्यसलाई टुक्र्याएर हामीले मल बनाउने हो। अहिले हामीले चाहिँ जम्मा मात्रै गर्ने काम गरेका छौँ त्यसलाई।
धनगढीमा अस्पतालबाटै ल्यापटप चोरी गरेको आरोपमा सशस्त्र प्रहरीका सहायक प्रहरी निरीक्षक पक्राउ पर्नु भएको छ। अपराधलाई नियन्त्रण गरेर समाजमा शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी पाउनुभएका सुरक्षाकर्मीबाटै चोरीका घटना हुँदा प्रहरी संगठन लज्जास्पद भएको बताइएको छ। एकपछि अर्को गरी सुरक्षाकर्मी नै विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भएका घटना सार्वजनिक हुन थालेपछि सर्वसाधारण नागरिकले प्रहरी संगठनप्रतिको विश्वास गुमाउने वातावरण सिर्जना भएको बताइएको छ।
धनगढीमा सशस्त्र प्रहरीका असैले अस्पतालबाटै ल्यापटप चोरी गरेको खुलासा भएको छ। धनगढीको निजी अस्पतालबाट कार्तिक 26 गते आइतबारका दिन ल्यापटप चोरी भएको थियो। धनगढी उपमहानगरपालिका 3 मोहना पुल अत्तरिया छलेन सडक छेउ चटकपुरमा रहेको स्वस्तिक अस्पतालबाट महत्त्वपूर्ण विवरण राखिएको सो ल्यापटप चोरी भएपछि अस्पताल प्रशासनले जिल्ला प्रहरी कार्यालय कैलालीमा कार्तिक 29 गते उजुरी दिएको थियो। चोरी भएको दिन लक्ष्मी पूजा थियो। अस्पतालको सीसीटीभी फुटेजका अनुसार सो दिन 11:48 समयमा अज्ञात व्यक्तिले ल्यापटप चोरी गरेका थिए। अस्पतालले दिएको उजुरीका आधारमा चोरी गर्ने व्यक्तिको खोजी कार्य गर्दा कार्तिक 29 गते धनगढीबाट प्रहरीले उनलाई फेला पारी पक्राउ गरेको जनाएको छ। उक्त ल्यापटप चोरी गर्ने व्यक्ति सशस्त्र प्रहरीका असै रहेको खुलेको छ।
दार्चुलाको 43 नम्बर गणमा कार्यरत सशस्त्र प्रहरी सहायक निरीक्षक रमेश भण्डारीलाई तालिमका लागि पोखरा पठाइएको भए पनि उनी तिहार बिदामा धनगढी आएका थिए। सोही समयमा उनले अस्पतालबाट ल्यापटप चोरी गरेको सीसीटीभीमा स्पष्ट देखिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका सूचना अधिकारी कुलदीप चन्दले भण्डारीलाई पक्राउ गरेर चोरी मुद्दा दर्ता गरेर थप अनुसन्धान भइरहेको जानकारी दिनुभयो।
र पक्राउ पर्ने मान्छे जिल्ला डडेलधुरा अजयमेरु गाउँपालिका वडा नम्बर 1 मधुराट घर भई यो अहिले हाल चाहिँ 44 नम्बर दार्चुला यो सशस्त्र प्रहरीको गणमा कार्यरत रही यो पोखरामा तालिममा रहेको अवस्था र यो बिचमा चाडबाडको बेला बिदामा भएको भनेर सशस्त्र प्रहरीको सहायक निरीक्षक सप्रसनी रहेको भनेर अहिले अनुसन्धानबाट खुल्न आयो। निजको नाम चाहिँ रमेश भण्डारी। यो अहिले त्यो अस्पताल पक्षले, अस्पताल व्यवस्थापन पक्षले नै यसमा चोरीमा जारी दरखास्त दिइकन हाल चाहिँ सम्मानित जिल्ला अदालत कैलालीबाट 5 दिनको म्याद थप भई अनुसन्धान जारी रहेको अवस्था हो। यो अनुसन्धान भइरहेको छ र दसी बरामद हामीले ल्यापटप जुन चोरी भएको ल्यापटप र सीसी क्यामेराको फुटेजबाट मानिस त्यो ल्यापटप मानिस पक्राउ पश्चात ल्यापटप निजले चोरी लगेको भनेको ल्यापटप पनि बरामद गरी अहिले दसीको रूपमा अनुसन्धान सुरु भइरहेको मैले यति जानकारी गराएँ।
घटनापछि नेपाल प्रहरीले सशस्त्र प्रहरीलाई पत्र काटेर सहयोग गर्न आग्रह गरेको थियो। सशस्त्र प्रहरीले नै असही भण्डारीलाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएको जनाएको छ। हाल प्रहरीले 7 दिन म्याद थप गरेर भण्डारीमाथि अनुसन्धान गरिरहेको छ। अपराधलाई नियन्त्रण गरेर समाजमा शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी पाएका सुरक्षाकर्मीबाटै चोरीका घटना हुनु प्रहरी सङ्गठनप्रति गम्भीर प्रश्न खडा भएको छ। यसअघि भने कार्तिक 1 गते मुख्यमन्त्री कार्यालयमा कार्यरत प्रहरी सहायक हवलदार करणबहादुर चन्द चरेस र चितुवाको छालासहित पक्राउ पर्नुभएको थियो। एकपछि अर्को गरी सुरक्षाकर्मी नै विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भएका घटना सार्वजनिक हुन थालेपछि सर्वसाधारण नागरिकले प्रहरी सङ्गठनप्रति विश्वास गुमाउने वातावरण सिर्जना भएको बताइएको छ। प्रहरीले विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भएका कर्मचारीका कारण सिङ्गो प्रहरी सङ्गठन नै लज्जास्पद भएको बताएको छ। यस्ता व्यक्तिलाई कानुनी दायरामा ल्याएर कर्मचारी शुद्धिकरण गर्न आवश्यक रहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले बताउनुभयो।
अपराधी मनोवृत्तिका मानिसहरू जो जता भए पनि तिनीहरू कानुनी कारवाहीमा आउँछन् नै र कानुनले त्यसलाई गर्ने एक समान नै व्यवहार हुन्छ। सर्वसाधारणलाई हुने र कुनै पेसा व्यवसायसित जोडिएका मानिसलाई अलग हुने भन्ने हुँदै हुँदैन, त्यो भइ पनि रहेछ। र विभिन्न सङ्गठनहरूमा यस्ता किसिमका गैर व्यावसायिक आचरणका मानिसहरूलाई त्यो शुद्धिकरणको प्रक्रियाहरू सबैले थालेकै छन् र सबै सङ्गठनहरूले त्योप्रति सचेत छ।
Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
Chhath पर्वका लागि धनगढीको मोहना नदी किनार बेहुलीझै सिँगारिएको छ। छठ पर्वको व्रत सुरु भएसँगै मोहना नदी किनारमा तयारी पनि तीव्र पारिएको हो। यहाँ हरेक वर्ष छठ पर्व मनाइन्छ। छठ पर्वको अवसरमा धुमधामका साथ भव्य कार्यक्रम पनि आयोजना हुने गरेको छ। छठ पर्वको अवसरमा हुने भव्य कार्यक्रमको 90% तयारी पूरा भएको आयोजकले जनाएको छ। कार्यक्रममा प्रस्तुतिका लागि नेपालका विभिन्न ठाउँसँगै भारतबाट पनि कलाकार आउने धनगढी छठ पूजा सेवा समितिका अध्यक्ष सन्तोष मण्डलले जानकारी दिनुभयो।
लगभग हाम्रो कार्यक्रम अब हामी अन्तिम चरणमा आइसकेका छौँ। आज लगभग 90% हाम्रो कार्यक्रमको जो भाग छ सकिसकेको छ। अब भोलिदेखि चाहिँ छठको विशेष कार्यक्रम सुरु हुन्छ र देख्न सक्नुहुन्छ हामीले पण्डालहरूमा अब सानोतिनो कार्यक्रम भोलिदेखि स्टार्ट हुन्छ। 3 गते मेन 3 गते विशेष कार्यक्रम रहेको छ। त्यसै गरी 4 गते चाहिँ उदाउँदो सूर्यलाई अर्घ दिएर समापन हुन्छ। र यसपटक चाहिँ अलिकति हामीले के थपेको छौँ भनेपछि झुलाहरू पनि थपेका छौँ। जस्तै यस क्षेत्रमा हजुर आएर आफ्नो परिवारलाई लिएर झुलालाई पनि अवलोकन गर्न सक्नुहुन्छ। अनि विशेष गरी यो आस्थाको पर्व हो, एकचोटि यसमा आउनुहोस्, सूर्यनारायणलाई चाहिँ सच्चा मनले हजुरहरूले जे भन्नु माग्नुहुन्छ त्यो अवश्य नै पुरा हुन्छ।
अछाममा श्रीमतीको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बुधबार मंगलसेन नगरपालिका 3 लाछीमनाका 43 वर्षीय शेरबहादुर भण्डारीलाई प्रहरीले पक्राउ गरेको हो। उहाँ 40 वर्षीय श्रीमती उर्मिला विष्टको हत्या आरोपमा पक्राउ पर्नु भएको हो। मृतक महिलाका माइतीले बुधबार उहाँ विरुद्ध किटानी जाहेरी दिएको आधारमा भण्डारीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय अछामका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक सन्तोष पाठकले जानकारी दिनुभयो। प्रहरीका अनुसार उर्मिला र शेरबहादुर बीच बेला बेला झगडा हुन्थ्यो। बुधबार शेरबहादुरले मादक पदार्थ सेवन गर्नुभएको थियो। उहाँहरू बीच विवाद भयो। विवादले उग्र रूप लियो। श्रीमान श्रीमती बीच कुटाकुट भएको थियो। श्रीमानको कुटपिटबाट उर्मिलाको मृत्यु भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। प्रहरी नायब उपरीक्षक पाठकका अनुसार मृतक उर्मिलाको टाउको र शरीरका विभिन्न अङ्गमा चोटपटक देखिएको छ। घटनाको अनुसन्धान जारी रहेको डीएसपी पाठकले जानकारी दिनुभयो। पोस्टमार्टम रिपोर्ट आएपछि थप अनुसन्धान गर्न सहज हुने उहाँले बताउनुभयो। कैलालीमा मानसिक सन्तुलनमा समस्या देखिएकी महिलालाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक कुलदीप चन्दका अनुसार लम्कीचुहा नगरपालिका 3 ढुङ्गे बजारकी मानसिक सन्तुलन ठिक नभएकी 30 वर्षीय एक महिलाको करणी भएको घटनापछि एक पुरुष पक्राउ परेका हुन्। पक्राउ पर्नेमा सोही ठाउँका स्थानीय समेत रहेका 45 वर्षीय प्रकाश जैसीलाई पक्राउ गरिएको हो। जोशीमाथि मानसिक सन्तुलनमा समस्या देखिएकी ती महिलालाई घरमा कोही नभएको मौका छोपी बुधबार साँझ बलात्कार गरेको आरोप लागेको छ। उक्त घटनाबारे जानकारी प्राप्त भएपछि प्रहरीले उहाँलाई पक्राउ गरेर घटनाबारे थप अनुसन्धान गरेर आवश्यक कारबाहीको प्रक्रिया अघि बढाएको डीएसपी चन्दले बताउनुभयो। सुदूरपश्चिममा तिहारको समयमा मात्रै 17 जनाको सवारी दुर्घटनामा मृत्यु भएको जनाएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार तिहारको समयमा सवारी दुर्घटनाबाट 17 जनाको मृत्यु भएको हो। प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाको तथ्याङ्क अनुसार कार्तिक 12 देखि 30 गतेसम्म 22वटा सवारी दुर्घटना भएकोमा 17 जनाको मृत्यु भएको हो। 54 जना घाइते भएका छन्। दशैंको समयमा सुदूरपश्चिममा 9 जनाको सवारी दुर्घटनाबाट मृत्यु भएको थियो। प्रदेश ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार दशैंको समयमा 11 जना घाइते भएका थिए, तर तिहारको समयमा भने दोब्बर बढीको संख्यामा सवारी दुर्घटनाबाट मानिसको मृत्यु भएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिमको प्रमुख व्यापारिक केन्द्र धनगढी बजारको मुख्य सडक समयमै निर्माण नहुँदा आवत जावत गर्नेलाई शास्ति। सडक निर्माणको काम छिटो पूरा गर्नुपर्ने प्रदेशभरका नागरिकको भनाई। फोहोरलाई मोहोर बनाउन धनगढी उपमहानगरपालिका लागि पर्दै समुदाय स्तरमा स्रोतमा फोहोरको वर्गीकरण गर्ने सिकाइसँगै सोही अनुसार सङ्कलन गरेर व्यवस्थापन गरिँदै। धनगढीमा अस्पतालबाटै ल्यापटप चोरी गरेको आरोपमा सशस्त्र प्रहरीका सहायक प्रहरी निरीक्षक पक्राउ। सुरक्षाकर्मीबाटै चोरीका घटना हुँदा प्रहरी संगठन लज्जास्पद भएको जिल्ला प्रहरी कार्यालय कैलालीको भनाई। र सूर्य उपासनाको महापर्व छठको व्रत सुरु। छठ पर्वका लागि धनगढीको मोहना नदीको किनार बेहुली झैं सिंगारियो। हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।